गण्डकी प्रदेशका सांसद राजीव गुरुङ दीपक मनाङे पक्राउ परेका छन्। काठमाडौँबाट उनलाई प्रहरीले मंगलबार पक्राउ गरेको हो। ज्यान मार्ने उद्योग मुद्दामा उनी कार्तिक 20 गते सर्वोच्च अदालतबाट दोषी ठहर भएका थिए। मनाङेलाई 2069 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय सुनाएको थियो। मनाङेलाई चक्रे मिलनमाथि आक्रमण गरेको अभियोगमा सजाय सुनाइएको थियो। सर्वोच्चका न्यायाधीशद्वय नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले पनि पुनरावेदन अदालतको फैसला सदर गरेपछि मनाङे दोषी ठहर भएका हुन्। उनी पहिले केही समय जेल बसेर छुटेका थिए। 2069 मङ्सिरमा भएको प्रदेश सभा निर्वाचनमा उनी मनाङबाट स्वतन्त्र उम्मेदवारी दिई विजयी भएका थिए। मनाङे गण्डकीमा पटक पटक मन्त्री पनि बनेका थिए। मनाङेलाई 2069 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय सुनाएको थियो। ज्यान मुद्दामा दोषी ठहर भएसँगै अब मनाङे सजाय भुक्तानीका लागि कारागार चलान हुनेछन्। तत्कालका लागि प्रदेश सरकार गठन र विघटनमा मात्र होइन, प्रदेश सांसदका रूपमा पनि उनी क्रियाशील हुन पाउने छैनन्। उनी निलम्बित हुनेछन्। संविधान र गण्डकी प्रदेश सभामा जारी भएको गण्डकी प्रदेश सभा नियमावली 2080मा फौजदारी अभियोग लागेका सांसदको पद सम्बन्धी व्यवस्था गरेको छ। उक्त व्यवस्थाले यस्तो अभियोग लागेका वा अभियोग ठहर भएर कारागार चलान भएका व्यक्तिको सांसद पद स्वत निलम्बन हुने भनिएको छ। संविधानको धारा 178मा प्रदेश सभा सदस्यका लागि योग्यता सम्बन्धी व्यवस्था भएको छ। उक्त धाराको घमा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएका व्यक्ति मात्र प्रदेश सभा सदस्य हुन योग्य हुने उल्लेख गरिएको छ। संविधानको प्रदेश व्यवस्थापिका अन्तर्गत धारा 180मा प्रदेश सभा सदस्यको स्थान रिक्त हुने अवस्थाबारे उल्लेख गरिएको छ। उक्त धाराको खमा संविधानको धारा 178 बमोजिम योग्यता नभएमा प्रदेश सभा सदस्यको स्थान रिक्त हुने भनिएको छ।